र अहिले हामी हेटौडा रिसोर्ट जाँदैछौँ। क्रममा हेटौडा रिसोर्टमा हामी जान खोज्दैछौँ र त्यहाँनिर कस्तो कुराहरू छ ती सबै कुराहरू म तपाईँहरूलाई देखाउँदै जानेछु। र नजिकै यो हेटौडा रिसोर्टको गेटमा म आइपुगेँ। गेट हो।
मोटरसाइकल कहाँ भित्र बाइक गर्ने ठाउँ छ, जाउँ त।
र हेटौडा रिसोर्टमा पस्नको लागि यसरी आज हामी आएका छौँ। तर हामी पहिला पार्किङमा जाँदैछौँ। रिसोर्ट हेटौडा बजारबाट अलिकति तल जाँदाखेरि चौगडा जाने बाटोको छेउमा पर्छ। र यहाँनिर नजिकै यो हेटौडा रिसोर्टको नजिकै यहाँनिर पोखरी छ। यहाँ माछा पनि पाल्ने गरिन्छ र यहाँ नजिकै डुङ्गा पनि चलाउन सकिन्छ। यहाँ तपाईँहरू डुङ्गा पनि देख्न सक्नुहुन्छ। यहाँ धेरै माछा पनि रहेको छ। एकदमै रमणीय ठाउँ यहाँबाट देख्न सकिन्छ। र यहाँ नजिकै दाईहरू हुनुहुन्छ, उहाँहरू चाहिँ फोटोको पोजमा हुनुहुन्छ। र नजिकै यो के हाँस भन्छ यसलाई? राजहाँस, यो सेतो खालको हाँस जुन हुन्छ। र हेर्नुहोस् तपाईँहरूलाई सजिलोसँग र नजिकैबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै धेरै हाँसहरू यहाँनिर रहेको छ। एकदमै रमणीय दृश्य लागेको छ। एकदमै रमाइलो महसुस पक्कै पनि यो समयमा भइरहेको छ। हाँसहरू एकैचोटि यसरी हिँडिरहेको पनि छ। र यो रिसोर्ट नजिकै पोखरीको छेउछेउसँगै रहेको यहाँनिर नजिकै बाटो छ। यहाँ दाईहरू हुनुहुन्छ। दाईहरू हेलो। पक्कै पनि उहाँहरूले धेरै नै इन्जोय गरिराख्नु भएको छ, रमाइलो गर्नुभएको छ। आजको समय भनेको पक्कै पनि घुमेर नै बित्दैछ। र यो हेटौडा रिसोर्ट नजिकै धेरै नै रमाइलो गर्ने हाम्रो योजना छ। नजिकै यो करेला पनि पाकेको रहेछ र दाइले चाहिँ करेला पनि भेट्नुभयो, तर यो हामी टिप्न चाहिँ अलिकति गाह्रो पर्न सक्छ, त्यही भएर देखाएको मात्रै।
त्यहाँ हरि सर्प।
यहाँ केही आँपको बोटहरू अनि त्यसपछि केही एकदमै हरियो ठाउँहरू, त्यसपछि यहाँ दाईहरू हुनुहुन्छ, यसरी घुम्दै हिँड्नु भइरहेको छ। र यहाँ आउँदै गर्ने क्रममा मैले एउटा सानो रुख देखेँ र रुख नजिकै एउटा यहाँ फल छ र यो फललाई चाहिँ हलुवा बेद भनेर भनिन्छ। यो अलिकति पाकेको छैन र पछि पाकेपछि यसलाई हामीले खान सकिन्छ। यो हेटौडा रिसोर्टमा हेर्ने हो भने नजिकै डाँडा छ, अलिकति केरा बगान पनि यहाँ नजिकै, थोरै हरियो, अलिकति पोखरी सँगसँगै एकदमै रमणीय देखिन्छ। आउँदै गर्ने क्रममा यहाँ नजिकै तपाईँहरूलाई थाहा भयो होला यो के को बोट, यो नास्पतिको बोट। यहाँ नास्पतिको फल पनि यहाँनिर छ। यो मजाको
नाम हाल्यो।
रमणीय दृश्य देखिन्छ, एकदमै रमाइलो, हेर्दाखेरि नै मन शान्त हुने खालको दृश्य देख्नाले एकदमै रमाइलो लागिरहेको छ मलाई चाहिँ। र केही फुल केही गार्डन सँगसँगै एकदमै रमाइलो अनुभव यहाँ भइरहेको छ। र यहाँ नजिकै हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ हामी असारे फुल भनेर भनिन्छ। यो असारे फुल पनि आजको दिन चाहिँ एकदमै रमाइलो अनुभव भयो, हुँदैछ पनि। नजिकै यो असारे फुलको यो पात अनि त्यसपछि यो फुल यहाँ हेर्न सक्नुहुन्छ यतिकै नजिकैबाट पनि। र फुल एकदमै मन नपर्ने कुरा भएन, सबैलाई मनपर्ने कुरा नै भइहाल्यो। अनि अरू पनि दृश्यहरू अझै तपाईँहरूलाई म देखाउँदै जानेछु र अझै अरू कुराहरू पनि हेर्दै जाउँ। रमाइलो महसुस यहाँ भइरहेको छ पक्कै पनि। नजिकै रिसोर्ट नजिकै यो केराको बुङ्गा, केरा मजाले यसरी फलिरहेको छ।
राम्रो यो ठाउँ छ। सायद यो हेर्दाखेरि चाहिँ बिहे गर्नेदेखि केही प्रोग्रामहरू यो हुनसक्छ यहाँ चाहिँ। र यसरी हिँड्दै गर्ने क्रममा एकदमै राम्रो दृश्य अझै अझै हामीले भित्रभित्र पाउन सक्छौँ। केही गार्डनहरू, केही फुलहरू यहाँ, अनि यो सानो यसमा बिचबाट रहेको जानको लागि केही बाटोहरू, जसले गर्दाखेरि यसको आकर्षण अझै थपिएको हामी पाउँदछौँ। र अझै घुम्दै जाने क्रममा यहाँ नजिकै दाईहरू रमाइलो गर्दै हुनुहुन्छ। अब डरै लाग्दो ताले बस्नु भएको ऊ। र केही फुलहरू, केही गार्डनहरू यहाँनिर हामी यहाँ पाउँदछौँ। फुल, त्यसपछि यो गुण, यो चरा। ल ल ल, केही मृगको यो स्ट्याचुहरू छ यहाँनिर। नजिकै यहाँनिर के भन्छ यसलाई? थाकल। यो के खाइन्छ? यो खान मिल्छ है? के पाकेपछि खाने हो?
हजुर।
कस्तो हुन्छ यो पाकेपछि? यो मिठो हुन्छ। ठिक छ, यो थाकल पनि रिसोर्टको बिचमा छ र यस्तो तरिकाले रमाइलो रमाइलो अझै भइरहेको छ र अझै अरू भिडियोहरू हेर्दै जानु होला। र लगभग लगभग हामी गेटको नजिक नजिकै लगभग हामी आइसकेका छौँ। के अगाडिको
सबै आउँदो रहेछ।
त्यसले ठाडो नगरेर हो। यो चाहिँ टर्की हो, भाले र पोथी दुईटा टर्की छ यहाँ। र आज तपाईँहरूलाई मैले देखाएँ यो हेटौडा रिसोर्टको बारेमा केही रमाइलो दृश्यहरू, केही हेर्दाखेरि एकदमै आउँ जस्तो मन लाग्ने केही दृश्यहरू तपाईँहरूको बिचमा मैले आज देखाएँ। यदि तपाईँहरूलाई यो दृश्य अनि त्यसपछि यो हेटौडा रिसोर्टको कुनै पनि लोकेसन यदि मन पर्यो भने पक्कै पनि तपाईँहरूको लागि घुम्ने ठाउँ कुनै यदि प्लान गर्नुभएको छैन छ भने पक्कै पनि हेटौडा बजार नजिकै रहेको हेटौडा रिसोर्ट चाहिँ तपाईँको लागि सायद यो राइट वे बन्न सक्छ। र त्यही भएर यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुभएको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब र च्यानललाई अनि लाइक सेयर पनि गर्नुलाई नभुल्नुहोला। तपाईँहरूको बिचमा यस्तै भिडियोहरू फेरि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।